नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
राप्ती नदीको बलरामपुरमा तटबन्ध हुने, लमहीमा अन्तर्क्रिया गरी कर दिवस मनाइयो। नमुना र उपलब्धिमूलक काम गर्न सहकारीहरूलाई राप्ती गाउँपालिकाका अध्यक्ष सुवेदीको भनाई। चुनाव नजिकिएसँगै दाङमा प्रचार प्रसार तीव्र। र प्रधानमन्त्री ओलीद्वारा सिंहदरबारबाटै माथिल्लो त्रिशुली 3A को उद्घाटन। नेता र मन्त्रीले नै घुस खाँदा देशको सबै क्षेत्र बिग्रिएको पूर्व प्रधानमन्त्री नेपालको भनाई।
अब खबर विस्तारमा।
राप्ती नदी अन्तर्गत दाङको लमही नगरपालिका वडा नम्बर 6 बलरामपुरमा तटबन्ध निर्माण हुने भएको छ। राप्ती नदी तटबन्धको विषयमा देखिएको समस्या समाधान गर्ने र रोकिएको तटबन्धलाई अघि बढाउने सहमति भएको छ। प्रदेश सभा सदस्य रेवतीरमण शर्मा, लमही नगरपालिकाका प्रमुख कुलबहादुर केसी लगायतको सहभागितामा भएको भेलाले रोकिएको तटबन्ध कार्य तत्काल सुरु गर्ने विषयमा सहमति भएको हो। राप्ती नदीको दायाँ किनारामा 2 किलोमिटर तटबन्ध गर्न 2 वर्ष अघि 10 करोड बजेटको ठेक्का स्वीकृत भएको थियो, तर विभिन्न कारणले योजना अघि बढ्न सकेको थिएन। दाङको लमहीमा 8औं राष्ट्रिय कर दिवस मनाइएको छ। आन्तरिक राजस्व कार्यालय तुलसीपुर दाङको आयोजना तथा देउखुरी उद्योग वाणिज्य संघ लमहीको सहकार्यमा अन्तर्क्रिया कार्यक्रम गरी दिवस मनाइएको हो। संघका अध्यक्ष रत्नप्रसाद श्रेष्ठको अध्यक्षता एवं आन्तरिक राजस्व कार्यालय तुलसीपुर दाङका निमित्त कार्यालय प्रमुख कर अधिकृत लक्ष्मण श्रेष्ठको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा बोल्ने वक्ताहरूले कर बुझाउन जाँदा निकै शास्ति हुने गरेको भन्दै यसका लागि सरल र सहज बनाउनु पर्ने बताएका थिए। साथै उनीहरूले सबैजना करको दायरामा आउनुपर्ने भनाइ पनि राखेका थिए। कार्यक्रममा राप्ती उद्योग वाणिज्य संघ भालुबाङका अध्यक्ष जगत प्रसाद पोखरेल, गढवा उद्योग वाणिज्य संघका अध्यक्ष रविलाल आचार्य लगायतले बोलेका थिए। कार्यक्रममा करका विषयमा कर अधिकृत भोज प्रसाद खनालले जानकारी गराएका थिए। संघका उपाध्यक्ष विनोद पाण्डेको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन महासचिव कमल जङ्ग सिंह ठकुरीले गरेका थिए। राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले सहकारी संस्थाहरूलाई नमुना उपलब्धिमूलक काम गर्न सुझाव दिएका छन्। नेपाल जीविकोपार्जन उत्थानशील कार्यक्रम अन्तर्गत Australia Aid, Caritas Australia, Caritas नेपालको सहयोग तथा राप्ती गाउँपालिकाको सहकार्यमा मिलाप कृषि सहकारी संस्था लिमिटेड मौरीघाट र बगर कृषि सहकारी संस्था लिमिटेड सिसनियाको संयुक्त आयोजनामा बालबालिका तथा युवा सशक्तिकरण तथा आइपिएम परियोजनाका विषयमा सरोकारवाला निकायसँगको बैठकमा शुक्र बताएका हुन्। आयोजक दुवै सहकारीहरूले गरेका कार्यक्रमको वार्षिक समीक्षा गर्दै आगामी कार्यक्रमहरूलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा सुझाव दिँदै अध्यक्ष सुवेदीले एउटा एउटा क्षेत्रमा रहेर काम गर्न सुझाव दिएका छन्। त्यस्तै कार्यक्रममा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्माले सामुदायिक विद्यालयको शैक्षिक अवस्था लाजमर्दो भएकोले शिक्षाको गुणस्तर मजबुत बनाउन शिक्षकहरूलाई समेत राखेर कार्यक्रम गर्न सुझाव दिएका थिए। साथै बोल्ने अन्य वक्ताहरूले थोरै थोरै बजेटले धेरै काम गर्नुभन्दा सीमित कार्यक्रमलाई छनौट गरी देखिने कार्यक्रममा लगानी लगाउन अनुरोध पनि गरेका छन्। बगर कृषि सहकारी संस्थाका लोकबहादुर बस्नेतको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा कारितास नेपालका क्षेत्रीय प्रमुख जनक शर्मा, शिक्षा युवा तथा खेलकुद शाखाका वासुदेव खनाल, महिला तथा बालबालिका शाखा प्रमुख जीवन कुमारी जीसी, 2 नम्बर वडा अध्यक्ष जगतबहादुर थापा, वन महासंघका राप्ती गाउँपालिका अध्यक्ष हरि भूषाल, ज्ञानोदय मावि पत्थरगढवाका सहायक प्र मंगल प्रसाद चौधरी लगायतका वक्ताले आफ्नो विचार राखेका थिए। बैठकमा बगर कृषि सहकारी संस्थाले गरेका कार्यक्रमबारे संस्थाका व्यवस्थापक सावित्रा चौधरी, मिलाप कृषि सहकारी संस्थाले गरेका कार्यक्रमबारे व्यवस्थापक अनु चौधरी र आइपिएम परियोजनाका बारेमा सहजकर्ता निमा चौधरीले जानकारी गराएकी थिइन्। सामुदायिक शान्ति सहजकर्ता देवकुमारी चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन बगर कृषि सहकारी संस्थाका सचिव दलबहादुर घरती मगरले गरेका थिए। पश्चिम दाङको शान्तिनगर गाउँपालिका वडा नम्बर 5 का कालुराम चौधरी उमेरले 76 वर्ष पुगे। सोही ठाउँकी खिरिया चौधरी 64 वर्षको पुगेन। तर मङ्सिर 14 गते हुने उपनिर्वाचनको प्रचार प्रसारमा उनीहरूको सक्रियता 20-25 वर्षका जवानको भन्दा कम छैन। उनीहरू भर्खरका नवजवान युवा जस्तै नेकपाको चुनाव प्रचार प्रसारमा व्यस्त रहेका छन्। अघि पछि बिहान 8 बजेसम्म सुत्ने उनीहरू चुनाव प्रचार प्रसार सुरु भएदेखि 5 बजे नै उठ्ने गरेका छन्। आफ्नो नित्य कर्म सकेर लौरी टेक्दै भोट माग्न गाउँतिर कुदिहाल्छन्। कालुराम आइतबार बिहानै रगैँचामा चुनाव प्रचार प्रसारमा भेटिए। कसलाई भोट माग्दै हुनुहुन्छ भन्ने प्रश्नमा दुवैजनाले तुरुन्तै जवाब फर्काइहाले। सूर्यमा भोट माग्न आएको हामी त काङ्ग्रेसले लामो समय शासन चलाउँदा गाउँमा विकास नभएकोमा उनीहरूको असन्तुष्टि रहेको छ। नेकपाले चुनाव जितेपछि गाउँमा बिजुली पुग्नेदेखि नयाँ बाटो बनेको र विकासले गति लिएको उनीहरूको बुझाइरहेको छ। मङ्सिर 14 गते हुन लागेको प्रदेश सभा क्षेत्र नम्बर 3-2 को उपनिर्वाचनमा काङ्ग्रेस उम्मेद्वार केशव शर्मा आचार्यको जित सुनिश्चित रहेको नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्। आइतबार पश्चिम दाङको बबई गाउँपालिकाका विभिन्न ठाउँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने नेताहरूले आचार्यको सङ्घर्ष र शालीनताको जितको झल्को दिइसकेको बताएका छन्। विभिन्न आन्दोलनको नेतृत्वकर्ता भएको हुँदा जनमतका साथ राजनीतिक रूपमा आचार्यको जित हुने उनीहरूले दावी गरेका छन्। चुनावी सभालाई सम्बोधन गर्दै काङ्ग्रेसका केन्द्रीय सदस्य दीपक गिरीले लोकतान्त्रिक आन्दोलनका खम्बा शालीन व्यक्तित्व आचार्यको जित नै दङ्गालीहरूको जित हुने बताएका छन्। पूर्व मन्त्री गिरीले पश्चिम दाङको विकास काङ्ग्रेस नेतृत्वको सरकारले गरेको भन्दै गत निर्वाचनमा काङ्ग्रेस पराजित हुँदा पश्चिम दाङवासीलाई ठूलो क्षति भएको जिकिर गरेका छन्। यो निर्वाचन सेमी फाइनलको हो, नेता गिरीले भने अहिलेको निर्वाचनमा काङ्ग्रेसले जिते मात्रै फाइनलमा काङ्ग्रेसको जित सुनिश्चित हुने बताएका छन्। तुलसीपुरमा लैङ्गिक हिंसा र बालविवाह विरुद्ध 16 दिने अभियानलाई सफल बनाउन अन्तर्क्रिया कार्यक्रम भएको छ। तुलसीपुर उपमहानगरपालिकाको महिला शाखा र ओरेक नेपालको संयुक्त आयोजनामा हुन लागेको 16 दिने अभियानलाई सफल बनाउन अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको हो। मङ्सिरमा बालविवाह पनि बढी हुने तथा लैङ्गिक हिंसा पनि वृद्धि हुने भएकाले ग्रामीण स्तरसम्म सन्देश कसरी पुर्याउन सकिन्छ भन्ने विषयमा छलफल भएको हो। महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत मङ्सिर 9 गतेदेखि कार्यक्रम सुरु हुने भएको छ। हिंसा विरुद्धको कार्यक्रम अन्तर्गत पहिलो दिन मङ्सिर 9 गतेदेखि 19 गतेसम्म सरोकारवाला तथा लैङ्गिक हिंसा विरुद्धका अभियन्ताहरूसँग हस्ताक्षर सङ्कलन गर्ने भएको छ। त्यसैगरी मङ्सिर 20 गते लैङ्गिक हिंसा विरुद्ध मोटरसाइकल र्याली निकाल्ने, 22 गते हिंसा पीडित महिला तथा बालबालिकाहरूसँग छलफल तथा अभिमुखीकरण गर्ने, 23 गते हस्ताक्षर सङ्कलन गर्ने र 24 गते कार्यक्रमको समीक्षा गरी समापन गरिने भएको छ। वरिष्ठ पत्रकार साहित्यकार प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष तथा नयाँ युगबोध राष्ट्रिय दैनिकका संस्थापक एवं सल्लाहकार नारायण प्रसाद शर्मालाई पत्नी शोक परेको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 17 बरगद्दी निवासी रोहिणी देवी शर्माको सोमबार बिहान 85 वर्षको उमेरमा घोराही 15मा असामयिक निधन भएको हो। बिरामी अवस्थामा रहेकी शर्माको उपचारको क्रममा घरमै सोमबार बिहान 5 बजे निधन भएको हो। उनको मध्याह्न 12 बजे अन्त्येष्टि गरिएको छ। नेपाल पत्रकार महासंघ दाङ शाखाका संस्थापक प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष नयाँयुगबोध राष्ट्रिय दैनिकका संस्थापक वरिष्ठ पत्रकार नारायण प्रसाद शर्माकी जीवन सङ्गिनी तथा शाखाका पूर्व अध्यक्ष तथा नयाँ युगबोध राष्ट्रिय दैनिकका सम्पादक प्रताप रेग्मीकी ममतामय आमा रोहिणी देवी शर्माको 85 वर्षको उमेरमा सोमबार बिहान भएको निधनले महासंघ स्तब्ध र मर्माहत भएको छ। दुःखको यस घडीमा दिवंगत भएकी शर्माप्रति हार्दिक श्रद्धाञ्जली तथा शोकाकुल परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। शर्माको निधनले हामीले एकजना कुशल अभिभावक गुमाएको महसुस गरेका छौँ। उनले समाजका लागि पुर्याएको योगदानको नेपाल पत्रकार महासंघ दाङ शाखा सदैव स्मरण गर्नेछ। साथै शोकको यस घडीमा यस शाखाले आगामी 3 दिनसम्म कुनै पनि औपचारिक कार्यक्रम आयोजना नगरिने बताएको छ। दाङको तुलसीपुरबाट नेपालगञ्ज जाँदै गरेको बस बाँकेको राप्ती सोनारी गाउँपालिकामा दुर्घटनामा परेको छ। ना 5 ख 6449 नम्बरको बस सोमबार बिहान 9 बजे राप्ती सोनारी गाउँपालिका 1 कुसुममा दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। घाइते मध्ये रुकुमको चौरजहारी नगरपालिका 13 का 53 वर्षीय दलबहादुर मल्ल र दाङको दङ्गीशरण गाउँपालिका 6 की 72 वर्षीय विष्णु कुमारी नेपालीको अवस्था गम्भीर रहेको जिल्ला ट्राफिक कार्यालय बाँकेका प्रहरी नायब निरीक्षक ओम पौडेलले जानकारी दिएका छन्। घाइते सबैलाई उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज बाँके पठाइएको प्रहरीले जानकारी दिएको छ। बस चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। बस अनियन्त्रित भई सडकबाट अन्दाजी 50 मिटर तल खसेको जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रसुवा र नुवाकोटमा निर्माण भएको 60 मेगावाटको माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको उद्घाटन गरेका छन्। सोमबार प्रधानमन्त्री कार्यालयको एक्सन रुमबाट स्विच अन गरेर प्रधानमन्त्री ओलीले जलविद्युत आयोजनाको उद्घाटन गरेका हुन्। उद्घाटन गर्दै उनले विकास निर्माणको कामलाई सहज ढङ्गले अघि बढाउन पनि नागरिकले ठूलो आयोजनाको जग्गाको मुआब्जाको मूल्य महँगो बनाउन नहुने बताएका छन्। प्रधानमन्त्री ओलीले सरकारले अघि बढाएको आयोजना देश र नागरिकको हितका लागि भएकाले पनि यसमा धेरै महँगो हुने गरी मुआब्जा लिने काम गर्न नहुने स्पष्ट पारेका छन्। उनले ठूला आयोजनालाई प्रतिकूल प्रभाव पार्ने गरी जग्गाको मुआब्जा लिने काम नगर्न सम्बन्धित सबै पक्षको ध्यानाकर्षण पनि गराएका छन्। र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले कर्मचारीहरूसँग घुस खाएर सरुवा बढुवा गर्ने काममा मन्त्रीहरू आफै संलग्न रहेको आरोप लगाएका छन्। नेता मन्त्रीहरू आफैले घुस खाएर कर्मचारीहरूको नियुक्ति सरुवा र बढुवा गर्ने गरेकाले देशको सबै क्षेत्र बिग्रिएको पूर्व प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता नेपालको दावी रहेको छ। कर्मचारीको नियुक्तिमा घुस, सरुवामा घुस, बढुवामा घुस लिने काममा नेता मन्त्रीहरू आफै संलग्न रहेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता नेपालले भने, यसै कारण मुलुकको सबै क्षेत्र बिग्रिएको छ। वरिष्ठ नेता नेपालले स्थानीय तहमा करोडौंको बजेटमा लुट मच्याउने काम भइरहेको उल्लेख गर्दै कडा कारवाही गर्न पनि सरकारसँग माग गरेका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
राप्ती नदीको बलरामपुरमा तटबन्ध हुने, लमहीमा अन्तर्क्रिया गरी कर दिवस मनाइयो। नमुना र उपलब्धिमूलक काम गर्न सहकारीहरूलाई राप्ती गाउँपालिकाका अध्यक्ष सुवेदीको भनाई। चुनाव नजिकिएसँगै दाङमा प्रचार प्रसार तीव्र। र प्रधानमन्त्री ओलीद्वारा सिंहदरबारबाटै माथिल्लो त्रिशुली 3A को उद्घाटन। नेता र मन्त्रीले नै घुस खाँदा देशको सबै क्षेत्र बिग्रिएको पूर्व प्रधानमन्त्री नेपालको भनाई।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।